साकोस सञ्जाल एवं नेप्सफुनको सेवा तथा व्यवसायहरूको सम्बन्धमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेड नेप्सकुन फिल्ड कार्यालय धादिङको आयोजनामा सेवा तथा व्यवसायहरूको सम्बन्धमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा साकोसको व्यवसायलाई कसरी अगाडि बढाउने र व्यवसायलाई कसरी निरन्तरता दिन सकिन्छ भन्ने विषयमा छलफल गरिएको थियो। त्यसै कार्यक्रममा स्रोतहरूको पहुँच र एकरूपता अभियानको आगामी यात्रा लगायतको विषयमा छलफल गरिएको थियो। नेपालभर साकोसका सदस्य करिब 33 लाख र साकोसको संख्या 13,578 रहेका छन्। त्यस्तै यसको पहुँच नेपालको 76 जिल्लामा पुगेको र मुस्ताङमा बाँकी रहेको जनाएको छ। कार्यक्रममा नेप्सफुनका कोषाध्यक्ष दीपक पनेरू, विभिन्न सहकारीका प्रमुख तथा प्रतिनिधि लगायतको सहभागिता रहेको थियो। नेत्रवती डबजङ गाउँपालिकाको वार्ड नम्बर 4 मा रहेको सामुदायिक वनमा लागेको डढेलो नियन्त्रण नहुँदा पुरै बस्ती जोखिममा परेको छ। विगत 3 दिन अघिदेखि सेल्ले वनमा लागेको डढेलोका कारण बस्ती जोखिममा परेको हो। डढेलोका कारण नेत्रवती डबजङ गाउँपालिकाका वार्ड नम्बर 4 को उर्लेनी गाउँ पूर्ण रूपमा जोखिममा परेको कुण्डला देवी माध्यमिक विद्यालयका प्रधानाध्यापक अमृतमान श्रेष्ठले जानकारी दिनुभयो। डढेलो नियन्त्रणका लागि सम्बन्धित निकायमा खबर गरिएको भए तापनि उचित सुनवाई नभएको स्थानीयको भनाइ छ। डढेलो नियन्त्रण बाहिर गएपछि गाउँ जोखिममा परेको हो। यसअघि गत साता सोही वडाकै कन्यादेवी सामुदायिक वनमा पनि डढेलो लागेको थियो। उक्त डढेलोबाट कालामाटा, कल्लेरी, भर्याङभुरुङ, नयाँ बस्ती, रिमालडी लगायतका गाउँहरू उच्च जोखिममा परेका थिए। डढेलो नियन्त्रण गर्न र गाउँवासीलाई सुरक्षित गर्न डिभिजन वन कार्यालय धादिङ र स्थानीय पालिकाले तत्काल पहल गर्नुपर्ने गाउँवासीको माग रहेको छ। नीलकण्ठ नगरपालिका वार्ड नम्बर 8 ससामा रहेको देउराली माध्यमिक विद्यालयमा पुरस्कार वितरण, सम्मान तथा लोकदोहोरी कार्यक्रम सम्पन्न भएको छ। देउराली माविको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बद्री प्रसाद कोइरालाको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा विद्यालयको वार्षिक उत्सवमा गरेका खेलकुदमा सहभागी भई सफल हुने खेलाडी विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिएको थियो। त्यस्तै कार्यक्रममा विद्यालयका पूर्व शिक्षकहरूलाई मायाको चिनो प्रदान गर्नुभएको थियो। कार्यक्रममा देउराली माविको कक्षा 9 मा अध्ययनरत छात्रा दिया दुवारी र गायककार भुवन विकबीच लोकदोहोरी र अन्य विद्यार्थीहरूद्वारा नृत्य समेत प्रदर्शन गरिएको थियो। ऐतिहासिक धरोहर, धार्मिक, सांस्कृतिक र पर्यटकीय रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउने उद्देश्यका साथ ज्वालामुखी धार्मिक तथा पर्यटन महोत्सव हुने भएको छ। ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 6 धादिङको आयोजनामा चैत्र 15 गते ज्वालामुखी धार्मिक तथा पर्यटन महोत्सव हुने भएको हो। धार्मिक र पर्यटकीय हिसाबले स्थापित गराई धार्मिक पर्यटनको माध्यमबाट त्यस क्षेत्रका मानिसहरूको सामाजिक तथा आर्थिक विकास गर्न महोत्सवको आयोजना गरिएको मन्दिर संरक्षण समितिले जनाएको छ। महोत्सवमा राष्ट्रिय तथा स्थानीय कलाकारहरूको सांस्कृतिक प्रस्तुति पनि रहने आयोजकले जनाएको छ। नीलकण्ठ नगरपालिका वार्ड नम्बर 6 सुनौलो बजार धादिङमा रहेको नव युवा टोल सुधार समितिको भवन शिलान्यास गरिएको छ। बागमती प्रदेश सांसद डाक्टर रामकुमार अधिकारीले एक कार्यक्रमका बीच नवयुवा टोल सुधार समितिको भवन शिलान्यास गर्नुभएको हो। प्रदेश सांसद विकास कोषबाट विनियोजित कुल रकम 15 लाखमा भवन निर्माण कार्य सुरु गर्न लागि हो। शिलान्यास कार्यक्रममा सांसद अधिकारीले सुनौलो बजार स्थित हालको खेल मैदानलाई सुधार गरी राष्ट्रिय स्तरको खेल मैदान बनाउने योजनामा आफू रहेको समेत बताउनु भएको थियो। समितिका अध्यक्ष प्रदीप कुमार रम्तेलको अध्यक्षतामा भएको शिलान्यास कार्यक्रममा नीलकण्ठ नगरपालिकाका उपप्रमुख मनराज भण्डारी लगायतको आतिथ्यता रहेको थियो। नेत्रवती डबजङ गाउँपालिकामा एकदिने मानसिक स्वास्थ्य समस्या सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। बागमती प्रदेश सामाजिक विकास मन्त्रालयको आर्थिक सहयोग र एकीकृत सामुदायिक विकास अभियान आइसिसिडिसी धादिङको आयोजनामा अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको हो। सहभागीहरूलाई स्वास्थ्य शाखा प्रमुख कृष्णबद्री पौडेल र मनोविमर्शकर्ता राजन दुवाडीले मनोसामाजिक समस्या र मानसिक रोगहरू, उदासीनता, छारे रोग, रूपान्तरित विकार, आत्महत्या, मनोविकृति, मद्यपान सम्बन्धी समस्या र आघातजन्य घटना पश्चातको तनावपूर्ण अवस्थाको बारेमा जानकारी गराउनु भएको थियो।